नेपाल कृषि प्रधान देश हो। अहिले नेपालमा विभिन्न खेतबारी काम गर्ने मान्छे सदस्य नभएपछि बाँझो हुने र जङ्गल वन जङ्गलको विकास भइरहेको छ। त्यही अनुसार हाम्रो पनि यहाँ यो जङ्गल भइसकेको छ। यो पहिला खेत हो। लगभग 25देखि 30 मुरी आउने यो हाम्रो खेत हो। तलसम्म छ, त्यसपछि यता उतासम्म छ, यो माथि धेरै माथिसम्म छ। लगभग 25देखि 30 मुरी आउने खेतमा हामीले अब योजना अनुसार यहाँ सुन्तला रोप्ने र दाना रोप्ने, त्यसपछि कागती रोप्ने योजनाका साथमा अगाडि बढ्न खोजिरहेको छु। र यतापट्टि मेरो दाइ हुनुहुन्छ, दाइले पनि रोप्ने योजना गरिराख्नु भएको छ र सल्लाह भइसकेको छ। त्यसकारण अब यहाँ चाहिँ मैले एउटा चट्ट लाएर बिचबिचमा चट्ट एउटा बस्ने ठाउँ, अब पानी बर्खाको समयमा पानी पर्न सक्छ र बस्ने ठाउँको लागि यहाँ एउटा डेरा, सानो मचान या त गोठ भन्छ, हाम्रोतिर गोठ पनि भन्छ, गोठ बनाउन खोजिरहेको छु बस्ने ठाउँ। त्यसको लागि चाहिँ यता पाल ल्याइसकेको छु, अरू बाँकी झम्पलहरू साबेलहरू ल्याइसकेको छु र यहाँ हाम्रो बस्ने ठाउँ निर्माण हुँदैछ है त।
सुन्तला रोपाउला, कागती रोपाउला, लै दाना नि रोपाउला।
वा, मैले चट्टै गोठ बनाइसकेको छु। परेको बेला चाहिँ यहाँ चाहिँ एकदम सेफ हुनेछ है त, किनभने बर्खा हो, पानी पर्छ, यहाँ चाहिँ बनाउनै पर्छ। वाउ, यस्तो दामी बनाएको छु। यस, वाउ, सुत्ने खाट पनि बनाइसकेको छु, दामी। आफ्नै गाउँमा के गर्छु भनी दिनरात खटिरहनु भएको छ यी मनुवा। आफ्नै गाउँठाउँमा आफ्नै परिवेशमा आनन्द महसुस गर्दै जति पीडा दुःख निराशा हरेक कठिनाइ आइपरे पनि के मतलब यी भुइँ मान्छेलाई, न त अलिसान बङ्गल, न त धन सम्पत्ति, न त ठुलो मान्छे हुनु छ। आफ्नै झुपाडी गोठमा आनन्द महसुस गर्दै सादा जीवन उच्च विचार राख्दै। Thank you.